कुरा के छ भने केही छैन, आज आउट हुनु परेको छ, तर केही छैन। अब अझै झन् म सङ्गीतमा द्रुत रूपले अगाडि बढ्नेछु, यो मेरो आत्मविश्वास हो।
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। बादल बनाइदेऊ, आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ। चाहिँ मनपर्ने अब यसपालि मेरो चाहिँ चाहना अब फिमेलले नै जितोस् भन्ने छ अब यसपालि नेपाल आइडल होइन। अनि हाम्रो गोल्डन माइक विनर मेघा श्रेष्ठ एकदमै मेरो फेभरेट है, उहाँ र अनि हाम्रो सज्जा चौलागाई बहिनी, दुईजनामा जसले जित्दा पनि हुन्छ। नमस्ते,
यहाँको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो रञ्जित नेपाली।
नेपाल आइडलको टप 17सम्म पुग्नु भयो त।
हजुर, 17सम्म।
आउट हुँदाखेरि कुन गीत गाउनु भएको थियो? ठ्याक्कै अहिले फेरि दर्शकहरूले बिर्सी पनि सक्नु भएको हुन्छ होइन, कतिले त अब थाहा पनि नहुन सक्छ नयाँ दर्शकहरूलाई त, उहाँहरूलाई थोरै सुनाइ पनि दिनुहोस् र कुन गीत गाइदिनु भएको थियो त्यो पनि भन्नु।
हजुर हजुर। म आउट हुँदाखेरि चाहिँ सानो छ गाउँ भने बाबु बोगटीज्यूको, सचिन सिंह सरको म्युजिक अनि शब्द भूपेन्द्र खड्का सरको हुन्छ, थोरै गुनगुनाउन चाहन्छु।
थोरै थोरै भन्दैन, आज तपाईँले चाहिँ विशेष गरी म धेरै गीत गुनगुनाउन लाउँछु है त, किनभने अहिले अब नेपाल आइडल अब सकिसकेपछि त पछि अब तपाईँको पर्सनल गीतहरू त निक्लेला केही समयपछि, त्यो ग्यापमा फेरि दर्शकहरूलाई होइन अलिकति गाना सुन्न नपाउँदा अलिकति खल्लो महसुस पनि हुनसक्छ, त्यसैले सुरुमा एउटा स्टार्ट गरिदिनुहोस् न।
चिसो छ अहिले। हजुर हजुर, ए हुन्छ, हस्। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। गोरेटो गल्ली कुनै घुम्दी मोडमा साटिरहन्छन् जीवनका प्रहर, जीवनका प्रहर। हस्, thank you.
जस्तो नेपाल आइडलको यात्रा चाहिँ कस्तो रह्यो त तपाईँको समग्रमा भन्नुपर्दा चाहिँ अडिसनबाट टप 17सम्म आइपुग्दा?
टप 17सम्म आइपुग्दा चाहिँ एकदम सुखद नै रह्यो होइन। लास्टमा चाहिँ आउट भइयो, अलिकति दुःखद भयो, तर 17सम्म पुग्दा चाहिँ अब मेरो पर्फर्मेन्सहरू होइन राम्रै भएको थियो, जजहरूबाट कमेन्ट्सहरू पनि राम्रै आएको थियो। अनि अब दर्शकहरूले पनि मलाई मेसेज गर्नुभयो है, पर्फर्मेन्स राम्रो लाग्यो भनेर होइन। ओभरअल एकदम सुखद नै रह्यो।
जस्तो अब तपाईँ त नेपाल आइडल 1मा पनि आउनु भएको थियो होइन, 1 र 3मा के डिफ्रेन्स पाउनुभयो तपाईँले आफूले भन्नुपर्दा चाहिँ?
यस्तो वान अब सिजन अगाडिको सिजनहरूमा आउँदा म मेरो गायकीमा पनि अलिकति कमी थियो होइन, मेहनतको कमी थियो, अनि पर्फर्मेन्सहरूमा पनि अलिकति कमी थियो। तर त्यो कुराहरू चाहिँ अब राम्रोसँग माझिँदै गयो समयले होइन। मैले त्यही अनुसारले साधना गरेँ, प्र्याक्टिस गरेँ, अनि त्यही अनुसारले यो अब यसपालि चाहिँ टप 17सम्म पुगेँ होइन। जस अब मेरो आफ्नो त्यो सिङ्गिङको ग्राफमा चाहिँ होइन वृद्धि भएको छ होइन। हुन त अझै गर्न बाँकी छ, तर पहिलाको भन्दा राम्रो भएको छ।
कतिको सन्तुष्टि हुनुहुन्छ त तपाईँ 17बाट आउनु हुँदाखेरि?
मलाई खासै दुःख लागेको छैन, किनकि कम्पिटिसन एकदमै टफ थियो। त्यो टप 17सम्म पुग्नु पनि एकदम ठुलो कुरा थियो कि, त्यहाँसम्म पुग्नु पनि एकदम ठुलो कुरा थियो। अब सबैजना गाउने एक से एक हुनुहुन्छ, राम्रो गाउने हुनुहुन्छ होइन। त्यो भिडमा त्यो माझमा पनि आफू टप 17सम्म पुग्न पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु।
यहाँको जन्मस्थान चाहिँ कहाँ हो त्यो पनि
म काठमाडौँमै जन्मेको हो, मेरो मूल घर चाहिँ रामेछाप चिसापानी।
काठमाडौँमै बस्दै आउनु भएको छ सानैबाट?
हजुर, सानैबाट म यहीँ नै बस्दैछु।
सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो कति?
सङ्गीतमा लागेको चाहिँ अब भयो 12 वर्ष जति भयो सङ्गीतमा लागेको चाहिँ।
12 वर्ष। 12 वर्ष अवधिभित्र तपाईँले आफ्नो गीत रेकर्ड गर्नु भएको छ कि छैन एल्बमहरू?
मलाई चाहिँ त्यो हतारो थिएन कि गीत निकाल्नलाई। मेरो गुरुले पनि हतार नगर्नु, समय आउँछ, समय आएपछि अलिकति खारिएपछि गीत निकाल्नु भन्नुभएको थियो। मैले यो केही महिना अगाडि, 2-3 महिना अगाडि मेरो आफ्नो पहिलो अफिसियल सङ नसा नसा भन्ने गीत चाहिँ मैले रिलिज गरेको थिएँ, मनिष वशिष्ठज्यूको शब्द, सङ्गीत सुशान्त सापकोटा र म आफै मिलेर गरेका थियौँ। हजुर हुन्छ, हजुरहरूले यो गीत युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, नसा रञ्जित नेपाली भनेर।
थोरै सुनाइदिनुहोस् न।
हुन्छ, म अहिले थोरै गुनगुनाउन चाहन्छु। नब्युझाउ रक्सीको नशाबाट मलाई, बेहोसीमै धेरै खुसी छु म आज। होसमा आए सांसारिक मात चढ्छ, फेरि केही गलत गर्न पाइला मेरो बढ्छ। नब्युझाउ रक्सीको नशाबाट मलाई। हस्, धन्यवाद।
तपाईँ बढी जस्तो कुन प्याटर्नको गीत चाहिँ सुन्नु रुचाउनुहुन्छ अथवा सुन्नुहुन्छ?
म चाहिँ आधुनिक प्याटर्न नै हो बढी मैले गाउने चाहिँ, सेमी क्लासिकल होइन, आधुनिक प्याटर्न बढी मनपर्छ।
अहिले अब नेपालमा धेरै राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ, तपाईँ चाहिँ बढी कसको सुन्नुहुन्छ र कसकोबाट चाहिँ तपाईँले धेरै कुराहरू सिक्नु भएको छ?
हजुर। म चाहिँ अब आदरणीय भक्तराज आचार्यज्यू होइन, उहाँको गीतहरू बढी सुन्छु। अनि सत्यस्वरूप सर, एडिन प्रधान होइन, उहाँहरूको बढी गीत।
अब नेपाल आइडलबाट आउट भइसकेपछि कस्तो खालको प्रतिक्रिया आयो बाहिरबाट, तपाईँको साथीहरूबाट के कस्तो म्यासेजहरू आयो त्यो पनि भनिदिनुहोस्।
यो आइडलबाट आउट भइसकेपछि चाहिँ अब कस्तो मेसेजहरू आयो भने होइन, त्यही हो, हरेस नखानु होइन, अनि कोसिस त गरेकै हो होइन, कोसिस गरेको हो, गर्दा गर्दै पनि अब त्यो आउट हुनु पऱ्यो होइन। अनि आफ्नो साङ्गीतिक यो जुन बाटो छ यसलाई चाहिँ निरन्तरता दिनु भन्ने होइन, पोजिटिभ मेसेजहरू हौसलाहरू आयो। केही क्षण चाहिँ म दुखी थिएँ होइन, तर त्यो कुराहरूले गर्दा चाहिँ अब अलिकति खुसी मिल्यो अनि आत्मविश्वास बढ्यो होइन। अब म फेरि आफ्नो म्युजिकल वर्कहरू होइन गर्दैछु चाँडै नै।
जस्तो अब नेपाल आइडल सिजन 1मा पनि आउनु भएको थियो, त्यति बेला चाहिँ अडिसनमा कुन गाना गुनगुनाउनु भएको थियो?
हजुर। मैले यस्तो थियो, सिजन 1मा चाहिँ म प्रीमै आउट भएको थिएँ, जज राउन्डसम्म पनि पुगेको थिइनँ।
कस्तो हुँदो रहेछ यो अडिसन दिन आउँदाखेरिको कन्डिसनहरू, के के पार गर्नु पर्दो रहेछ त्यो पनि भनिदिनुहोस्।
फर्स्टमा हाम्रो प्री हुन्छ, अनि प्री चाहिँ अब अर्कै म्युजिक टिचरहरूले लिनुहुन्छ। त्यसपछि ट्यालेन्ट राउन्ड भन्ने हुन्छ, त्यसमा चाहिँ अब नेपाल आइडलको डिरेक्टरहरू अनि म्युजिसियनहरू पनि हुनुहुन्छ होइन। अनि त्यसपछि मात्रै अनि जज राउन्डमा पुगिन्छ।
जस्तो अब हामीले नेपाल आइडलमा हेर्न पाउँछौँ, जस्तो झक्का थापा आउनु भएको थियो होइन, नरेश पातलीजी आउनु भएको थियो, उहाँहरूलाई चाहिँ अनि अब त्यहाँ अडिसन लिँदाखेरि कसरी पठाउनुहुन्छ त्यो भित्र?
हजुर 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 हजुर
नभए उहाँहरू त कमेडीको लागि आउनु।
हजुर हो, उहाँहरूलाई चाहिँ यस्तो होला अब अलिकति अब यो कमर्सियल सो हो होइन, टिआरपीको लागि पनि हुनसक्छ होइन, अनि त्यसको लागि नै सेलेक्ट गरे होला मेरो विचारमा।
तपाईँले पनि क्यारिकेचरहरू गरेर एकदमै हँसाइरहनु भएको थियो दर्शकहरूलाई, जजहरूलाई पनि होइन?
हजुर थोरै गर्छु त्यस्तो, जस मलाई हाँस्य विधा एकदम मनपर्छ।
अन्तिममा आउट हुँदा पनि भन्नुभएको थियो कि कुन शब्द भन्नुभएको थियो जजहरूलाई, के भन्नुभएको थियो, थोरै सुनाइदिनुहोस् न।
हजुर मैले चाहिँ केपी ओली सरको गरेको थिएँ होइन, हाम्रो प्रधानमन्त्रीज्यूको, थोरै हुन्छ म त्यही गर्न चाहन्छु।
कुरा के छ भने केही छैन, आज आउट हुनु परेको छ, तर केही छैन। अब अझै झन् म सङ्गीतमा द्रुत रूपले अगाडि बढ्नेछु, यो मेरो आत्मविश्वास हो। धन्यवाद।
एकदमै रमाइलो। एकदमै क्यारिकेचर गर्दा चाहिँ कतिजनाले तपाईँहरूलाई भन्नुहुन्छ कि हुन्न, यो क्यारिकेचर पनि राम्रो छ, यसो कुनै सोतिर पनि क्यारिकेचर गर्नुहोस् भनेर भन्नुहुन्छ कि हुन्न?
मलाई एक दुईजनाले भन्नुभएको थियो है, यो कमेडी च्याम्पियनमा पनि जाँदा हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन। अब कमेडी च्याम्पियनमा जानलाई अब यतिको क्षमताले त पुग्दैन होइन, धेरै मेहनत चाहिन्छ होइन। अहिले धेरै राम्रो पनि भइरहेछ, मेरो एकदम अहिले one of the favourite show पनि हो कमेडी च्याम्पियन है। तर मलाई त्यो इच्छा चाहिँ छ, फेरि इच्छा चाहिँ छ त्यो म if next time म सम्भावना छ मेरो, त्यसको लागि अब मेहनत चाहिँ चाहिन्छ होइन, मेहनत त्यही अनुसारको वर्कसप गर्नुपर्छ, तर इच्छा चाहिँ छ मेरो, छ।
इच्छा चाहिँ next time सम्भव भयो भने जाने सम्भावना एकदमै निकै इच्छा चाहिँ छ है। ओके, अब धेरै लामो कुराकानी पनि नगरौँ होइन, अब लगभग लगभग अन्तिम अन्तिममा छौँ।
हजुर
अब फेरि एउटा गाना सुनाउनु पर्दा चाहिँ कुन सुनाउनुहुन्छ तपाईँलाई मन पर्ने?
हुन्छ, मलाई मनपर्ने एउटा गाना छ, दिपक खरेलज्यूले गाउनुभएको होइन, शब्द निरसाज्यू। अनि हुन्छ म यही गीत गाउन चाहन्छु नि त। बादल बनाइदेऊ आकार बदल्न सकूँ,
क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकौँ, बादल बनाइदेऊ।
हस्, धन्यवाद।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो अब तपाईँहरू 5जना आउट हुनुभएको थियो होइन टप 17मा आइपुग्दाखेरि, त्यो 5जना मध्ये चाहिँ तपाईँलाई को चाहिँ अगाडि बढेको भए हुन्थ्यो, ऊ चाहिँ आउट नभइदिएको भए हुन्थ्यो जस्तो लागेको छ तपाईँको?
हजुर, त्यो आउट हुने सवालमा अब एक नम्बरमा म आफै होइन, नभइदिए भए अब अगाडि बढ्न पाए भए अझ राम्रो हुन्थ्यो नि त, त्यो चाहना त भइहाल्छ होइन।
ऊ चाहिँ आउट नभएको भए हुन्थ्यो।
अनि अब अर्को नम्बरमा भन्नुपर्दा हाम्रो जलजला बहिनी एकदमै राम्रो गायिका है, मलाई एकदम पर्सनली फेभरेट सिङ्गर मेरो होइन जलजला बहिनी। अनि हाम्रो समीक्षा बहिनी, हुन त सबैजना सेलेक्ट भएको भए हुन्थ्यो। अब त्यो सोको एउटा फर्मेट हुन्छ, सबैजना अब टप 12 पछि पनि सबैजना एक एकजना निस्किनै पर्छ। तर मलाई अब आफूलाई लागेको चाहिँ समीक्षा र हाम्रो जलजला बहिनी सेलेक्ट भएको भए हुन्थ्यो।
जस्तो अहिले टप 12मा पुगिसक्नु भएको छ उहाँहरू होइन, त्यसमध्ये पनि तपाईँलाई सबैभन्दा राम्रो चाहिँ को लाग्छ, एकदमै मिठास तपाईँको पर्सनल रूपमा भन्नुपर्दा चाहिँ कसले राम्रो गाउनुहुन्छ जस्तो?
हजुर हजुर हजुर, मलाई चाहिँ मनपर्ने अब यसपालि मेरो चाहिँ चाहना अब फिमेलले नै जितोस् भन्ने छ अब यसपालि नेपाल आइडल होइन। अनि हाम्रो golden mic winner Megha Shrestha एकदमै मेरो फेभरेट है उहाँ, र अनि हाम्रो सज्जा चौलागाई बहिनी, दुईजनामा जसले जित्दा पनि हुन्छ।
जस्तो तपाईँले अब टप 12मा सबैभन्दा अलिक विक चाहिँ कसको छ जस्तो लाग्छ त्यहाँ अब अडिसन दिँदा तपाईँलाई नै हेरिरहनु भएको छ, गइरहनु भएको छ होइन, कसको चाहिँ अलिक विक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, होइन त्यस्तो विक त अब भन्न मिल्दैन होइन, मलाई त त्यस्तो
अलिकति थोरै 10-12जना मध्ये अलिकति कमजोरी चाहिँ उहाँको छ कि जस्तो लाग्छ?
यो त अब उहाँहरू रिसाउनुहुन्छ होला नि फेरि।
होइन, तपाईँको मनको कुरा हो नि त।
होइन होइन, मलाई त सबै नै स्ट्रङ लाग्छ होइन। अब उहाँहरूभन्दा म अलिकति कम विक भएर म निस्किएँ, अनि अब मलाई त्यो चाहिँ लाग्दैन, त्यस्तो विक लाग्दैन। जस अब मेरै लेभलकै पनि हुनुहुन्छ होइन, कोही राम्रो गाउने पनि हुनुहुन्छ होइन। होइन, अनि किरण भुजेल राम्रो गाउँछ है, मेरो रुममेट साथी पनि, ऊ पनि राम्रो छ। कमल सोप भाइको अब आफ्नै प्याटर्न छ। अब यो सिङ्गिङ भन्ने कुरा चाहिँ अब त्यो कम्पेरिजनै हुँदैन क्या। अब अर्को सिङ्गरको आफ्नै हुन्छ, आफ्नै जेनर हुन्छ, आफ्नै गायकी हुन्छ। उसले गर्न सक्ने मैले सक्दिनँ, मैले सक्ने उसले नसक्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यो 12जना अब उत्कृष्ट छन्, जसले जिते पनि खुसी।
ओके ओके, अब हामी लगभग एकदमै अन्तिममा छौँ होइन, के भन्नुहुन्छ टुडेज नेपाल हेरेर बस्ने सम्पूर्ण नेपाली?
हजुर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यो टुडेज नेपाललाई धेरै धेरै thank you होइन, मेरा केही यो 257वटा शब्द राख्ने मौका दिनुभयो।
257।
हजुर, अब केही शब्दभन्दा पनि दुई चारभन्दा त माथि नै गयो होला है, 200 1000-1500 शब्द राख्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धन्यवाद। अब मेरो आफ्नै अब अफिसियल सङ प्रोजेक्ट लिएर आउँदैछु होइन, त्यसलाई पनि अब धेरै माया गरिदिनु होला अनि राम्रो सङ्गीतलाई सधैँ सपोर्ट गरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ अब हामी यो नवकलाकारहरूलाई चाहिँ धेरै हौसला मिल्छ। धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.